Mirror Pokhara, a complete mirror of Pokhara.
दर्शकबिन, स्वागत छ यहाँलाई देउसी र भैलोको रमझममा रमाएको पोखरामा, सप्तरङ्गी रङ्गमा रङ्गिएको पोखरामा। दर्शकबिन नमस्कार। हरेक साता चाहिँ यो साता पनि आइसकेको छु म निशा पन्थी तपाईँ समक्ष कार्यक्रम मिरर पोखरा लिएर। हरेक साता चाहिँ यो साता पनि पोखरा र आसपासका क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारिएको यस साताको गतिविधि कुनै पनि एउटा विशेष ठाउँमा आधारित विशेष रिपोर्ट र विशेष व्यक्तित्वसँग विशेष कुराकानी, साताको कुराकानी लिएर उपस्थित भइसकेकी छु। दर्शकबिन आउनुहोस्, कार्यक्रमको सुरुवातमा लागौँ यस साताको गतिविधितर्फ। नेपालीहरूको महान चाड तिहार र तिहारमा हुने चहल पहललाई समेटेर तयार पारिएको यस साताको गतिविधि यो हेर्नुहोस्।
भारतको अघोषित नाकाबन्दीको मारमा परिरहेका नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै पोखराका बजारमा पनि चहल पहल बढेको छ। पोखराका मुख्य बजारमा लत्ता कपडा, मरमसला तथा अन्य अत्यावश्यक वस्तु किनमेल गर्ने ग्राहकहरूको घुइँचो लागेको छ। पोखराको मुख्य व्यापारी केन्द्र महेन्द्रपुल, चिप्लेढुङ्गा, पृथ्वी चोक, न्यू रोड, अमरसिंह चोक, बिरौटा लगायतका पसलमा ग्राहकहरूको भिड बढेको छ। भिड बढे पनि उपभोक्ताले भने जस्तो र खोजे जस्तो सामग्री भने पाउन सकिरहेका छैनन्।
खोजेको कुरा केही पाइरहेको छैन होइन। अब म नभए नहुने घिउ खोज्न आएकी, अब दुई चारवटा पसलमा गएँ, त्यहाँ रहन्छ। अब त्यस्तै हो।
अहिलेको बजार भावमा एकदमै महँगी होइन, एकदम जे कुरा किन्न जाँदा पनि एकदम असम्भव, त्यही माथि महँगी, अनि ग्यासको अभाव, तेलको अभाव, यस्तो अवस्थामा पनि किन यो सरकारले किन यस्तो चुप लागेर बसेको? सरकारलाई एकदम मेरो सुझाव छ कि यस समस्यालाई छिटोभन्दा छिटो हल गरिदिनु होला।
एकातिर बजारमा भने जस्तो सामान पाइएको छैन भने पाइएको सामानको मूल्य पनि 3 गुणासम्म महँगो भएको उपभोक्ताहरू बताउँछन्। इन्धन अभावकै कारण तिहारमा भाइटिका लगाउन टाढा जानुपर्नेहरू पनि सवारी साधनको अभाव झेल्न बाध्य छन्। यस्तै समस्याका बीच पनि देउसी भैलो खेल्नेहरू भने आफ्नो संस्कृति झल्काउन भन्दै देउसी भैलो खेल्न व्यस्त बनिरहेका छन्। उनीहरू विभिन्न समूह बनाएर देउसी भैलो खेलिरहेका छन्। रामबजार युथ क्लबले आयोजना गरेको तेस्रो रामबजार महोत्सव 2072 बुधबार सम्पन्न भएको छ। कालिका उच्च माविको प्राङ्गणमा 20 गतेदेखि सुरु भएको महोत्सव कार्तिकको 25 गतेसम्म चलेको हो। पहिलो पटक 3 र दोस्रो पटक 4 दिनको महोत्सव गरेको क्लबले यसपटक 6 दिनको महोत्सव गरेको हो। महोत्सवमा दिउँसो लोक संगीत र राति लाइभ पब कन्सर्टमा दर्शकहरू रमाएका थिए। महोत्सवमा देउसी भैलो प्रतियोगिता, लोक नृत्य प्रतियोगिता, राष्ट्रिय एवं स्थानीय कलाकारहरूको प्रस्तुति, जातीय झाँकी, खानेकुरा तथा खेलकुदका स्टल, म्याराथन, बाल उद्यान राखिएका थिए। महोत्सवबाट बचत भएको रकम रामबजारको शैक्षिक एवं सामाजिक विकास र सोलर लाइट जडानका लागि खर्च गरिने आयोजकले जनाएको छ। महोत्सवबाट 2,50,000 रुपियाँ बचत हुने अनुमान गरिएको छ।
दर्शकबिन, यस्तो देशको अभावै अभावको स्थितिमा पनि पोखरेलीहरू नेपालीहरूको दोस्रो महान चाड तिहारमा देउसी र भैलोमा रमाउन छोडेका छैनन्। यसैमा आधारित यस साताको गतिविधि पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ विशेष रिपोर्टको। दर्शकबिन, फुटबल भन्नाले के बुझिन्छ? हार, जित, कप र पुरस्कार। तर आज म जुन फुटबल म्याचको बारेमा कुरा गर्न गइरहेको छु, यो फुटबल म्याच अरूभन्दा भिन्न रहेको छ। पोखराको रङ्गशालामा कलाकार र पोखरेली बुद्धिजीवीहरू बीच भएको मैत्रीपूर्ण फुटबलको बारेमा आजको विशेष रिपोर्ट रहेको छ। HIV AIDS संक्रमितहरूको सहयोगार्थको लागि खेलिएको यस फुटबल म्याचका प्रमुख अतिथि रहेका थिए चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई। यसैमा आधारित आजको विशेष रिपोर्ट यो हेर्नुहोस्।
राष्ट्रिय कलाकार र पोखरेली बुद्धिजीवी बीच पोखरामा गत शनिबार मैत्रीपूर्ण फुटबल सम्पन्न भएको छ। निकै रमाइलो ढंगले सञ्चालित उक्त खेल 3-3 गोलले बराबरीमा टुङ्गिएको थियो। HIV संक्रमितहरूको सहयोगार्थ पोखरा रंगशालामा आयोजित खेल बराबरीमा टुङ्गेसँगै देशमा पनि सबैको जित हुनुपर्ने सन्देश दिएको सहभागीहरूले प्रतिक्रिया दिएका छन्। हरेक क्षेत्रमा यस्तै मैत्री भाव आजको आवश्यकता रहेको चर्चित नायक निखिल उप्रेती बताउनुहुन्छ।
यो मैत्री फुटबल हो, यसै गरी हरेक चिजमा मैत्री भाव होस्। र सबैभन्दा अलग कुरा म यही भन्न चाहन्छु कि कलाकार यसरी प्रत्यक्ष रूपमा आएर फुटबल खेलेको सधैँ स्क्रिनमा मात्रै हेरिएको हो, होइन? अरू बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, त्यसमा कलाकारको पनि एउटा क्रेजको लागि पनि राम्रो हुन्छ र यतिखेरको अवस्थामा एकदमै जरुरी पनि छ, किनभने हामी नेपालीको नेपाली नै कलाकार, हामी नेपालीको नेपाली नै चलचित्र, यो एउटा ठुलो सन्देश जान्छ यतिखेर देशको लागि यो जरुरत।
फेवा व्यवसाय समूहको आयोजना तथा कास्की जिल्ला फुटबल संघको समन्वयमा भएको खेलको पहिलो हाफमा 2-1 को अग्रता लिन सफल कलाकारको टिमले दोस्रो हाफमा अग्रता जोगाउन नसकेपछि बराबरीमै खेल टुङ्गिएको थियो। कलाकारका तर्फबाट कोरियोग्राफर शङ्कर विशीले ह्याट्रिक गरे भने पोखरेली बुद्धिजीवीको तर्फबाट पूर्व राष्ट्रिय खेलाडी आनन्द रञ्जितले 2 र व्यवसायी लालकाजी श्रेष्ठले 1 गोल गरे। कलाकारका तर्फबाट पुरानो नायक धीरेन शाक्यले नेतृत्व गरेका थिए। उनीसहित कोरियोग्राफर शङ्कर विशी, कमल मैनाली, नायिका तथा हास्य कलाकार दीपश्री निरौला, नायिका तथा चलचित्र निर्मात्री जरन थापा, अभिनेता शिव श्रेष्ठ, नायक निखिल उप्रेती, द्वन्द्व निर्देशक राजेन्द्र खड्की, नायक रमेश उप्रेती, आइती सिंह गुरुङ र आकाश गुरुङ खेलेका थिए। त्यस्तै अतिरिक्त खेलाडीको रूपमा नायक तथा गायक प्रशान्त तामाङ, नायक सलोन बस्नेत, विशाल विष्ट, भीम गुरुङ, आरके सुवेदी लगायत मैदानमा उत्रिएका थिए। यसरी कलाकारहरू मैदानमा उत्रिएपछि दर्शकहरू पनि निकै चासो दिएर खेल हेर्न व्यस्त देखिन्थे। नेपालमा अहिले मधेसी र पहाडी बीच देखिएको मनमुटावलाई हटाएर मैत्रीभाव कायम गर्नका लागि आफूहरू फुटबल मैदानमा आएको कलाकार तथा निर्माता केशव भट्टराई बताउनुहुन्छ।
यसले चाहिँ आम नेपालीबाट के सन्देश जाओस् भने हामी कोही पनि पहाडी, कोही मधेसी, कोही हिमाली, कोही पनि छैन, हामी नेपाली हौँ। यसमा कुनै जातपात भन्ने केही पनि छैन, समग्र नेपालीहरू एक हौँ भन्ने एउटा युनिटीको मेसेज जाओस्।
पोखरेली बुद्धिजीवीको तर्फबाट एन्फाका केन्द्रीय उपमहासचिव गणेश बहादुर भट्टराईको नेतृत्वमा टोली उत्रिएको थियो। पोखरेली बुद्धिजीवी टोलीमा क्रिकेट संघका केन्द्रीय कार्यवाहक अध्यक्ष दीपक कोइराला, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष यामबहादुर गुरुङ, पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष बिन्दु कुमार थापा, नेपाली कांग्रेसका नेता शुक्रराज शर्मा, पूर्व राष्ट्रिय फुटबल खेलाडी आनन्द रञ्जित लगायत मैदानमा उत्रिएका थिए। आफूहरू सामाजिक सद्भाव र सहयोगका लागि कलाकारहरूसँग मैदानमा उत्रिएको पोखराका वरिष्ठ सञ्चारकर्मी दिपेन्द्र श्रेष्ठको भनाइ छ।
यो चाहिँ एक स्थायित्व, यो मित्रता सद्भावको लागि हो भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ एचआइभी संक्रमितहरूको सहयोगार्थ पनि यो च्यारिटी फुटबल जस्तो भएकोले गर्दाखेरि त्यो सामाजिक सहयोगार्थ पनि यसको अर्को एउटा महत्त्वपूर्ण थियो। र खास गरिकन पोखराबाट हामीले एउटा अहिले देशको विषम परिस्थितिमा शान्ति, मित्रता, स्थायित्वको लागि, समृद्धिको लागि मिलेर गर्नुपर्छ है भन्ने हिसाबबाट मैत्रीपूर्ण व्यवहारबाट अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन सफल भए जस्तो मैले ठानेको छु।
सो अवसरमा रेडबुल राष्ट्रिय ए डिभिजन लिग विजेता टिमका प्रशिक्षक तथा लिगका उत्कृष्ट प्रशिक्षक राजेन्द्र तामाङलाई सम्मान समेत गरिएको थियो। कलाकार र पोखरेली बुद्धिजीवी बीचको फुटबल खेल हेर्न दर्शकहरूको न्यून सहभागिता रहेको थियो। जे होस्, नाकाबन्दीको मारमा परेर आक्रान्त भएका पोखरेलीहरूलाई कलाकार र बुद्धिजीवीहरूले केही छेड भए पनि मनोरञ्जन दिलाउन सफल भएका छन्।
एचआइभी एड्स संक्रमितहरूको सहयोगार्थको लागि खेलिएको यस मैत्रीपूर्ण फुटबलमा एकैपटक यति धेरै कलाकारहरूलाई देख्न पाउँदा पोखरेलीहरू निकै खुसी भएका थिए र कलाकारहरूसँग फोटो खिच्न भने घुइँचो लागेको थियो। यसैमा आधारित यस विशेष रिपोर्ट पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। हामी आउनेछौँ ब्रेक पछाडि पुनः। हेर्दै गर्नुहोस् मिरर पोखरा। दर्शकवृन्द, यो ब्रेक पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ साताको कुराकानीको। यस साताको कुराकानी लिएर आउँदै हुनुहुन्छ हाम्रा मित्र जीवन सुवेदी र उहाँसँग हुनुहुन्छ तिहार र तिहारमा लगाइने सयपत्री फुलको बारेमा कुरा गर्दै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष दया कुमार दुवा। आउनुहोस्, उहाँसँगको कुराकानी हेरौँ।
दर्शकवृन्द, तिहार पर्व अब केही दिनमा नै मनाइँदैछ। तिहारमा लगाउने माला विभिन्न देशहरूबाट नेपालमा भित्रिरहेको यो जग जाहेर छ। यद्यपि पोखराको हकमा कुरा गर्नुपर्दा पोखरामा यो वर्ष भारतीय फूलले बजार नपाउने संकेत आएको छ र पोखराको लागि आवश्यक पर्ने फूल पोखरामा नै उत्पादन हुन्छ भनेर फ्लोरिकल्चर एसोसिएसन कास्कीले बताइरहेको अवस्था छ। आज मैले कार्यक्रम मिरर पोखराको साताको कुराकानीमा निम्त्याएको छु एकजना अतिथि र उहाँसँग नै मैले आज कुराकानी गर्नेछु। दया कुमार द्वा हुनुहुन्छ, फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्कीका अध्यक्ष, र उहाँसँग हामी कास्कीमा समग्र फूलको माग र यसको अवस्थाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। द्वाजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी यो फूलको कारोबार अधिक हुने पर्व तिहार हो होइन, यो वर्ष पोखरामा कसरी कारोबार हुँदैछ फूलको?
के छ भने अब फुलको पर्व नै तिहार हो होइन, त्यसमा चाहिँ अब फुल त अवश्य पनि धेरै बिक्री हुने समय पनि हो, किनभने जस्तो अब अहिलेको कन्सेप्टमा तपाईँको पोखरामा सायद इन्डियन माला अथवा विदेशी मालाको चाहिँ जरुरत पर्दैन, किनभने पोखराको वरिपरिका कृषकहरूले उत्पादन गरेको फुलले नै 90% बजार चाहिँ लोकल नेपाली फुलले नै धान्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। जस्तो अब विगतका वर्षहरूमा भारतबाट फूल आयात गरिन्थ्यो, अहिले यो वर्ष फूल आयात रोकेर नेपाली फूलले अथवा पोखरेली फूलले नै पोखराको माग धान्न सक्नुको कारण चाहिँ के भयो?
के छ भने यो फ्लोरिकल्चर एसोसिएसनले क्रमशः लागि पर्ने क्रममा पहिला तपाईँको 100% नै फुल चाहिँ इन्डियन मालाहरूले बजार लिन्थ्यो भने क्रमशः तपाईँको चाहिँ अहिले कास्की जिल्लामा फ्यान भएपछि हामी क्षेत्रभरि नै हेर्छौँ।
हजुर।
र के छ भने यो कसरी यति धेरै प्रोग्रेस भयो भन्दा अहिले नेपाल सरकारले पनि हेर्ने र जिल्ला कृषिले बिउ बिजन वितरण गर्ने र त्यसपछि लेखनाथ नगरपालिकाले पनि बिउ बिजन वितरण गर्यो अहिलेको साल। त्यो कारणले जस्तो अब प्रत्येक नर्सरीबाट जस्तो हामी 30 जना व्यावसायिक नर्सरी छौँ, त्यसबाट गएको चाहिँ फुलको मेरिगोल्डको बेर्नाहरू चाहिँ कृषकले रोप्नु र वरिपरिको बजारबाट चाहिँ पोखरामा आउँदाखेरि कास्की जिल्लालाई तपाईँको फुल चाहिँ प्रशस्त मात्रामा उत्पादन भएको कारणले गर्दा अहिले चाहिँ 90% फुल चाहिँ तपाईँको लोकल फुलले नै मजाले बजार धान्छ। र त्यति हो, पोहोर परार कम फुल प्रशस्त बजारमा सस्तो इन्डियन फुल अथवा इन्डियन माला आउँदाखेरि गमलाको फुलहरू टिपिन्थेन भने अहिले केही मात्र टिपेला, किनभने तपाईँको फुल चाहिँ बजारमा इन्डियन फुल अब अहिलेको यो कन्सेप्टमा बन्दको यो नाकाबन्दीको समस्याहरूले गर्दा फुल कम आए पनि अहिले पोखरामा त्यो प्रब्लम छैन।
जस्तो अब एक हिसाबले यो फूलमा पनि आत्मनिर्भर बन्न नसकिरहेको भनेर हामीले भनिरहन्छौँ, किनकि भारतसँग हरेक कुरामा हामी भारतसँग निर्भर छौँ भन्ने कुरा अहिले यो नाकाबन्दीपछि धेरै कुराहरू आएको छ। अब यो फूल व्यवसाय गर्ने जो फूल व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ एउटा फ्यानको कास्कीको अध्यक्षको हैसियतले के आग्रह गर्नुहुन्छ?
के छ भने आत्मनिर्भर भन्ने कुरामा सबै कुरा चाहिँ नेपाल सरकारले नेपालमै तयार हुनुपर्छ। त्यसरी आत्मनिर्भर हुन त अझै समय लाग्ला, किनभने क्रमशः जस्तो पुष्प नीति आएको छ, अब नेपाल सरकारले पनि त्यही अनुसार टेक्नोलोजीको विकास गर्ला, त्यसरी क्रमशः आत्मनिर्भर अलि पछि होला।
हजुर।
तर कमसेकम आत्मनिर्भर भनेर थुङ्गाको लागि जस्तो सिडको आत्मनिर्भर हुन हामीलाई अहिले गाह्रो छ, किनभने सिड विदेशबाटै ल्याउनुपर्छ। तर कमसेकम कृषकहरूले उत्पादन गरेर तपाईँको जस्तो विदेशमा जाने पैसा रोक्न चाहिँ हामी सक्छौँ र अहिले 90% रोक्छौँ भने अर्को साल हामीले 100% रोक्न सक्छौँ, त्यो मलाई लाग्छ।
जस्तो अब त्यो 90% पोखराबाट नै माग धान्ने भयो होइन, 10% भारतबाट नै आयात गरिन्छ कि अरू कुनै मुलुकबाट आयात गरिन्छ?
पोखराबाट भन्दाखेरि कस्तो भने पोखरा भनेर नेपाली लोकल फुल चाहिँ पोखराको मात्रै होइन, किनभने तपाईँको स्याङ्जा, गोर्खा, लमजुङ, तनहुँ, बागलुङ, धादिङदेखि सबै ठाउँको फुल पोखरामा आउँछ। किनभने त्यो ठाउँको व्यापारीहरूले कि त काठमाडौँ लानु पर्यो फुलको बिक्री गर्नलाई, कि त पोखरै ल्याउनु पर्यो।
हजुर।
त्यो हुनाले चाहिँ सबै ठाउँबाट फुल आउँछ। तर त्यो फुल जति आउँछ ती सबै नेपाली फुल हो हाम्रो मान्यता। त्यो नेपाली फुलले मार्केट लिनु भनेको र विदेशमा पैसा नजानु नै हाम्रो लक्ष्य हो भने त्यो चाहिँ हामीले केही अहिले 90% रोक्छौँ भन्ने हाम्रो चाहिँ धारणा छ भने गत आउने सालहरूमा हामी चाहिँ सकेसम्म 100% रोक्छौँ, त्यसपछि बल्ल निर्यात पनि गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो।
जस्तो यो फुलको कुरा गरिरहँदा फुल अब तपाईँहरूले स्वदेशी फुल मात्रै प्रयोग गर्छौँ भनिरहँदा स्वदेशी फुल केही महँगो हुन्छ भन्ने पनि उपभोक्ताहरूको गुनासो छ, यसमा के भन्नुहुन्छ तपाईँहरू?
के छ भने तपाईँको फुल एक किसिमले जोखेर हेर्नुहोस् किन्ने कस्टमरहरूले, ग्राहकहरूले, किनभने तपाईँको एउटा फुलको माला 200 ग्रामको छ भने एउटा नेपाली फुलको लोकल माला बनायो भने त्यो 500 ग्राम छ भने मूल्य त्यो हिसाबले रेसियो पनि डबल जान्छ नि त। तर के भने सानो माला र ठुलो माला साइज नै डिफ्रेन्स हुन्छ, फुलको थुङ्गै डिफ्रेन्स हुन्छ। त्यो हिसाबले खासै बजारमा जस्तो हामी व्यवसायीहरूले 3 रुपियाँ थुङ्गा हामी पनि आफू कृषकसँग किनिदिन्छौँ र हामी 5 रुपियाँ थुङ्गामा बिक्री गर्छौँ। किनभने कच्चा माल हो, 2 रुपियाँ बेनिफिट स्वाभाविक हो। त्यो हिसाबले रेसियोमा हेर्ने हो भने खासै त्यो प्रब्लम चाहिँ छैन। किनभने तपाईँको एउटा मालाको वेट 200 ग्राम छ भने त्यसलाई चाहिँ 100 रुपियाँ लिन्छ भने लोकल माला तपाईँको चाहिँ 500 ग्राम माथि छ भने 150 रुपियाँ लिनु केही महँगो होइन। होइन, कसैले चाहिँ 500 रुपियाँ माला भन्ला नतिर्नुहोस्। कमसेकम एउटा फुलमा कति, एउटा मालामा 25 देखि 30 थुङ्गा भए माला पुग्छ भने 25 देखि 30 थुङ्गा 5 रुपियाँको त क्यालकुलेसन गर्नुभयो भने 30 पञ्चे 150।
सरदर अहिले उपभोक्ताले एउटा माला खरिदको लागि कति रुपियाँ तिर्नुपर्छ बजारमा?
बजारमा लोकल माला, राम्रो माला 150 देखि 200 रुपियाँको हाराहारीमा तिर्नुपर्छ, त्योभन्दा बढी चाहिँ तिर्नु पर्दैन। इन्डियन माला एउटा सानो हुन्छ र लोकल फुलको माला ठुलो हुन्छ, एउटा त्यसरी पनि डिफरेन्स हुन्छ मूल्य। र अर्को कुरा के छ भने इन्डियन मालालाई अहिलेको कन्सेप्टमा, अहिलेको चाहिँ यो नाकाबन्दीको समयमा 100 रुपियाँ पर्छ भने 150 देखि 200 रुपियाँ चाहिँ नेपाली मालालाई तिर्नु केही ठुलो कुरा होइन। एउटा कुरा के भने कस्टमरहरूले र नेपाली, म नेपाली हुँ भन्ने उहाँहरूले चाहिँ सकेसम्म 2 रुपियाँ महँगो तिरेर भए नेपाली फुल युज गरिदिनुहोस्। किनभने आयातित फुलले चाहिँ हाम्रो सम्पत्ति चाहिँ बाहिर जान्छ, त्यो रोक्नको लागि पनि 2 रुपियाँ महँगो तिरेर हामीले कृषिको लागि पनि हामीले टेवा पुर्याउनु छ। त्यो हुनाले 2 रुपियाँ महँगो तिरेर खासै फरक पर्दैन जस्तो मलाई लाग्छ।
यो वर्ष तपाईँहरूले मेला गर्नु भएन, सधैँभरि यो फुल मेला अथवा भनौँ न तिहारको अवसर पारेर मेला आयोजना गर्दै आउनु भएको थियो यहाँहरूले, तर यो वर्ष मेला हुन पनि सकेन होइन, विभिन्न कारणहरू होलान् त्यसमा, के कारणले खास यो मेला हुन सकेन?
वास्तविक कारण त हामीसँग फुल नभएर होइन। हामी व्यवसायीहरूसँग 30 जना छ, 30 जनासँग गोदावरी मेला गरिन्थ्यो। गोदावरी मेलाको लागि फुल प्रशस्त छ। र के छ भने जस्तो देशमा यस्तो अपरिचित स्थिति आउँदाखेरि, किनभने अब हामीले आफ्नो मात्रै चाहिँ व्यवसाय हेरेर भएन, किनभने एउटा चाहिँ कस्टमर आउनको लागि पनि सहज स्थिति छैन। किनभने पेट्रोलियम पदार्थको चाहिँ असहजताले गर्दा तपाईँको चाहिँ 200 रुपियाँ पर्ने भाडा 1000 रुपियाँ तिर्नु परिरहेको छ, 100 रुपियाँमा जाने चाहिँ तपाईँको 500 रुपियाँ ट्याक्सी भाडा तिर्नु परेको छ। त्यो भएर कस्टमरहरूलाई पनि प्रब्लम र एउटा हामीहरूलाई लिएर आउन जाने ट्रान्सपोर्ट पनि प्रब्लम, एउटा त्यो समस्या त्यो हो भने यो देशमा यो कन्डिसन छ भने हामीले मेला गरेर हामीले आफ्नो रमाइलो मनाएर हुँदैन, किन देश रमाइलोमा भयो भने हामीले रमाइलो मनाउने। मैले भन्नुपर्दा त हामी फुल व्यवसायी हौँ, पुष्प व्यवसायी हौँ, हामी तिहारको लागि फुल बेच्छौँ, तर पनि के भने मनमा खिन्नता बोध गरेर पनि हामी फुल बेच्नु परिरहेको छ। किनभने देशमा अहिले नुन, चिनी, चामल, दाल जस्तो चिजहरूको चाहिँ मूल्य चाहिँ वृद्धि भएर यो समस्या आइरहेको छ, ग्यासहरू नपाएर यो समस्या आइरहेको छ भने त्यो कन्डिसनमा पनि हामीले चाहिँ बाध्य भएर हाम्रो कल्चर हो भनेर मनाएका त छौँ र मान्छौँ पनि। तर के छ भने अब मेला महोत्सव भनेको रमाइलो हो र त्यो रमाइलो गर्नको लागि कमसेकम देशमा पनि रमाइलो परिस्थिति त हुनु पर्यो। त्यो कारणले हामीले चाहिँ मेलालाई असहज भएको स्थितिमा हामीले पछाडि सारेका हौँ। मेला नगर्ने होइन, हामी देशमा सहज स्थिति आउने बित्तिकै फेरि हामी तुरुन्तै मेला गर्छौँ।
र अब हामी कार्यक्रम मिरर पोखराको अन्तर्गत रहेको साताको कुराकानीमा छौँ होइन, र साताको कुराकानीमा अन्तिममा छौँ। हिमालय टेलिभिजन हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शकहरूको लागि र पोखराबाट निर्माण भएको कार्यक्रमको लागि यहाँको केही भनाइ छ?
के छ भने पहिला प्रथम त मिरर पोखरा, हिमालय टेलिभिजनको मिरर पोखरा कार्यक्रमलाई चाहिँ मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने यस्ता कार्यक्रमहरूले चाहिँ हामी व्यवसायीहरूको पनि प्रमोसन हुन्छ। जस्तो तपाईँ आज चाहिँ मेरो गोल्डन नर्सरीमा पाल्नुभयो, किनभने कमसेकम तपाईँहरू मिडियाकर्मी मेरो नर्सरीमा पाल्नुभयो, त्यो नै मेरो लागि गौरवको कुरा हो। किनभने अब जस्तो तिहारको मौसममा फुल व्यवसायीको हैसियतमा तपाईँ आउनुहुँदा के छ भने म पोखरेलीहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त यो नयाँ के दीपावलीको सबैलाई म शुभकामना दिन चाहन्छु, मिरर पोखरालाई शुभकामना दिन चाहन्छु हिमालयन टेलिभिजन मार्फत। र के छ भने बजारमा सहज रूपमा फुल पाउने कुरा र यो टेलिभिजनबाट म के भन्न चाहन्छु भने अर्को सालको लागि अझै तपाईँहरू कृषकहरूदेखि लिएर हाम्रो फुल किन्ने कस्टमरहरू सबै तयार हुनुहोस् र कमसेकम किन्नुभन्दा आफ्नो घर दुई चारवटा गमला रोपेर सकेसम्म फुलै नकिन्नुहोस्, आफ्नो घर बेर्ना किन्नुहोस्, फुल नकिन्नुहोस्, किनभने आफूले रोपेर पुऱ्याउनुहोस्। किन त्यो भन्न चाहन्छु, किनभने पोखरामा अझै प्रशस्त जमिन छ र तिहारको लागि फुल एउटा बरन्डाभरि फुल लाग्यो गमलामा राखिदिनु भयो भने त्यो कस्टमरहरूले किन्नु पर्दैन। त्यसरी विदेशमा जाने पैसा हामी पहिला रोकौँ, त्यसपछि बल्ल निर्यात गर्न कोसिस गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै मिरर पोखरा, हिमालय टेलिभिजन मिरर पोखराका सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो तर्फबाट यो विजय दीपावलीको हार्दिक मङ्गलमय शुभकामनासहित बिदा पनि हुन्छु।
हुन्छ, हस्।
हस्, नमस्ते।
धन्यवाद। दर्शकवृन्द, पक्कै पनि उहाँले भने जस्तै सबै नेपालीले आफ्नो घर घरमा, घर आँगनमा फुल खेती गर्न सक्ने हो भने अथवा फुललाई रोप्न सक्ने हो भने तिहारको समयमा आवश्यक पर्ने फुल आफ्नै घरबाट, आफ्नै बारीबाट सङ्कलन पनि गर्न सकिन्छ। त्यसका लागि धेरै ठूलो जग्गाको आवश्यकता पनि पर्दैन। आजको कार्यक्रममा दयाकुमार द्वाससँग कुराकानी गर्यौं। यो श्रृङ्खलाको साताको कुराकानीबाट म भने आज्ञा माग्छु। नमस्ते।
नेपालीहरू आत्मनिर्भर कसरी बन्ने भन्ने सोचमा डुबिरहेका बेला फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष दयाकुमार दुवाले अर्को एउटा उपाय बताउनु भएको छ। तिहारमा लगाइने सयपत्री फुल यदि हामीले घरमै रोपेर उब्जायौँ भने आत्मनिर्भर बन्ने एउटा नयाँ तरिका हुन सक्छ भन्ने कुराकानी हामीले यस साताको कुराकानी मार्फत थाहा पाउन सक्छौँ। दर्शकवृन्द, यस साताको कुराकानी लगत्तै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको एपिसोडमा हामीले तपाईँलाई नेपालीहरूको दोस्रो महान चाड तिहारको बेलामा पोखरामा बढेको चहल पहल र देउसी भैलो प्रस्तुत गर्यौँ साताको गतिविधिमा। यसै गरी पोखराको रङ्गशालामा भएको कलाकार र बुद्धिजीवीहरू बीचको मैत्रीपूर्ण फुटबल म्याचको बारेमा आधारित विशेष रिपोर्ट र फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष दयाकुमार दुवासँगको साताको कुराकानी प्रस्तुत गर्यौँ। दर्शकवृन्द, यदि तपाईँ पनि आफ्नो या आफ्नो आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई यस कार्यक्रममा समावेश गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। आगामी हप्ता पोखराको बिल्कुलै नयाँ झलकको साथ पुनः उपस्थित हुने बाचा गर्दै यस एपिसोडबाट म निशा पन्थी र मिरर पोखराका इन्टायर टिम बिदा माग्छौँ। नमस्कार, तपाईँको समय शुभ रहोस् एन्ड ह्याप्पी तिहार।